हाम्रो गुल्मीको ३ मुखे पुल रिडी रुरु गाउँपालिका यो रुरु गाउँपालिकाको यो ३ मुखे पुल रिडी खोलामा ठ्याक्कै गङ्गाजीको बिचमा। यहाँदेखि हामी अब ऋषिकेश मन्दिर जाँदैछौँ।
पहिला हनुमान।
पहिला हनुमान, ऊ त्यो अगाडिको हनुमान मन्दिर जाँदैछौँ। ऊ आमा र नातिनी तल पुगिसक्नु भयो। यहाँ हामी नाति र नातिनी अर्को यहाँ माथि छौँ। हिजो गुल्मी आएको हजुरआमासँग, हजुरआमालाई आज लिएर जाने भनेको, घुमाउन लाने भन्नुभएको थियो, त्यही भएर
माथि हिँड्दै आयो।
माथि उहीँ गुल्मी घरदेखि हिँड्दै आएको, पसिनै पसिना भइरहेछ यस्तो घाममा हिँड्दै आएर छाता ओढेर। यहाँदेखि ३ मुखे पुल, झुलुङ्गे पुल, ३ मुखे पुल तिनवटा जिल्ला जोडिने पुल हो ३ मुखे भनेको। ठुलै बनाएर रहेछ। ओहो रमाइलो।
पानीमा हेर्न पर्छ क्या।
हामी चारजना हौँ, एउटा आमा, तिनवटा नाति नातिनी आमाको।
आमा हेलो भन्नु।
यो आमा
हेलो हेलो, हामी यिनी नाति नानीलाई घुमाउनलाई ३ मुखी पुलमा लिएर आइछु। अब हनुमान मन्दिर जाने अरे, त्यहाँबाट ऋषिकेश जाने अरे। आमा जाम हामीलाई घुमाउन लैजाऊ भने।
कसरी भन्ने हामीले भन्नु ल।
अब जाम जाम आज हामी घर जान्थ्यौँ, तपाईँले घुमाउन लैजान्नौँ भने त्यहाँदेखि अब भनेर लिएर आइछु। अब घुमाएर घर लगेर भोलि बल्ल फर्कन्छन्।
मम्मी बाबालाई के भने?
मम्मी बाबाले त आजै आउनुपर्छ भनेका छन्, मैले आउन सक्दैन भने।
पानी कति हिलो भइरहेछ है,
अब के के भन्ने हुन्। रेडी खोलो,
यो रेडी खोलो,
कति हिलो।
यो रेडी खोलो, यो रेडी खोलो। ऊ गङ्गाजी, ऊ गङ्गाजी,
ऊ गङ्गाजी उता,
ए उता त गङ्गाजी सफा।
गङ्गाजी, यो रेडी खोलो।
गङ्गाजी सफा।
कति सफा थियो।
अहिले पानी परेर पुरा
अहिले त पानी आएर
यहाँ हिलो पानी आएको छ, त्यहाँ सफा भन्दा नि ठिकै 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 पानी मिस्से। त्यो हिलो पानी कहाँ गायब भयो, कहाँ गायब भयो?
ओ यो त सुइमिनी कहाँ कहाँ गङ्गा सागर कहाँ गएछन् गङ्गा।
कालो के भयो
प्लास्टिक
कुन कालो खै?
के के ल्याउन सक्छन्
ए हाम्रो नेपालको झन्डा
कपालतिर यो गङ्गा
हाम्रो नेपाल प्यारो नेपाल, सुन्दर नेपाल,
यो ३ मुखे
समृद्ध नेपाल।
सिसी क्यामेरा पनि ए
खै होइन, सिसी क्यामेरा।
के हो नि त त्यो
आमाले यसलाई सिसी क्यामेरा भन्नुभयो। यो लाइट हो आमा,
लाइट।
त्यो पनि लाइट हो कि तलदेखि होइन, तल पनि देखाउनु पऱ्यो नि त।
ऊ उहाँले मान्छे उहाँ मान्छे पोल्न लागेको
पोल्न लाग्छ,
मान्छे
पोल्न भन्दा पनि मलाई जलाउनु लाग्यो। हामी ऊ त्यो हनुमान मन्दिर जानु लाग्यो अब। यहाँदेखि अलिअलि देखियो होला, क्यामेरामा त्यस्तो देखेको छैन कि कुन्ने।
यताको बाटो कता लैजान्छ अरे? यतापट्टि के हो? स्याङ्जा, यो पाल्पा।
ऊ स्याङ्जा, यो गुल्मी, यो पाल्पा
यो ३ मुखे पुल। हामी अहिले गुल्मीबाट आएको, गुल्मीबाट आउँदैछौँ। यो भनेको स्याङ्जा, यता भनेको पाल्पा। ३ मुखे पुलको ठ्याक्क मिडल सेन्टर, यो ठ्याक्क
स्याङ्जा यता स्याङ्जा
गङ्गाजीको सेन्टरमा एउटा पिल्लर उठाएर यो झुलुङ्गे पुल तिनवटा जिल्लामा जोड्दैछ।
नजाऊ पर्दैन अहिले दशा लागेर जानिन उसमा
आमाले हामीलाई माथि जानु पनि दिनु ल ल जान्नम जान्नम आमा।
कस्तो त्यो पानी निस्केर के देख्दैन अहिले।
हेर हेर आमा, गङ्गाजीमा ठुक्नु भयो।
आज त घटेर
को घटे?
गङ्गाजी घटेर
ए यो चाहिँ सेन्टर है, यो पिल्लर खै माथि जान पाइन्छ
जाने
हामी अहिले गुल्मीबाट आएको। यता हनुमान स्थान दर्शन गरौँ।
अब स्याङ्जा
यता पाल्पा, यो पाल्पा। गुल्मीदेखि आइयो, हामी स्याङ्जा जान लाग्यौँ। होइन होइन, गुल्मीदेखि आइयो, यता स्याङ्जा, यता फेरि पाल्पा।
यो तीन मुखी पुलको बिच सेन्टर। के धान्न धान्छ, किन ल्याउने हो त नि बाइक? ए यहाँ तल हेरेर अलि डरै लाग्छ कि होइन कि अलि कमजोर दिल अहिलेसम्म नआएको मान्छेलाई भनेको, हामी त आइराखेको छ नि त। हजुर
हल्लाने डर लाग्छ।
हल्लाउने यस्तो यस्तो
हामी हिँड्दा डर नगर्न हल्लाने डराइन्थ्यो।
हामीले पहिला यस्तो गरेर हल्लाइदिए, हल्ल्यो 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 भन्ने।
यो सब त्यति धेरै त डर लाग्दैन।
ए आमालाई खिचेको थिएँ।
हनुमान
अझै माथि लाइट राख्दै रहेछन् पुलमा, यसरी
यस्तै छ उहाँ भिरकेसम्म जाने हो गङ्गाजी पार
रातो पहेँलो रङ्गी चङ्गी लाइट छ, झिलिमिली हुने रहेछ रातिमा।
राति यहाँ कति राम्रो
रातिमा राम्रो आउने रहेछ, मजा आउने रहेछ।
उहाँबाट
हामी आएको यो गुल्मी भयो यो हामी।
देखाउँछ।
हजुर
उसका दिन आरती, गङ्गा आरती उहाँबाट देखाउँछ। पहिला महासङ्क्रान्ति यहाँ ऊ यहीँ थियो, मञ्च थियो, यहीँबाट देखाउने।
हजुर
यहाँ गङ्गाजी यहाँ पूजा गरेर उहाँ गएर बालेर देखाउँथ्यो, अहिले उहाँबाट देखाउँछन्।
कहाँ कहाँ कहिले कहिले हुन्छ आरती?
हो एकादशी, औँसी, पूर्णिमा, सङ्क्रान्ति पर्सि हुन्छ।
राम्रो हुन्छ है आरती हेर्न चाहिँ मजा आउँछ।
रमाइलो छ गाइज।
ऊ त्यहाँ पहिरो गएछ अहिले त।
साथीहरू पहिरो गएछ कता? ओए उता पहिरो गएछ। कति शीतल हावा लाएर हामी उहाँदेखि हिँड्दै आयौँ गाइज।
बिहाबाट
उहाँ गुल्मीदेखि, गुल्मीको आएर चिउरेकभन्दा माथि, चिउरेकबाट हामी चार बहिना होइन, आमासँग चारजना हिँड्दै पसिना गाड्दै आउनु त सर्ट
छाता ओह्राले हुन्छ नानी, चिउरेकबाट हो।
यहाँ बरु हावा नखाइ
आइयो।
गङ्गाजीको हावा अहिले त कति
लास्टै गर्मी भयो यहाँ। यो पुलमा चढेपछि हावा, यो खोलाले पनि हावा फाल्छ क्या, कति हावा लगाइरहेको जस्तो
मजाको हावा
यहाँ नेपालको झन्डा आयो फेरि। यहाँ कति मजा, यत्रो मोटो मोटो हाल्यो भने तार, एउटा दुईवटा तिनवटा चारवटा। यो नट बोल्टहरू हेर्नु त, खतरा हाल्यो भने हेर्नुहोस् त, के त भन्छ। ए रमाइलो छ, गाउँमा आएपछि हिँड्नुपर्छ,
यहाँ हाइट बढ्दै बढ्दै गयो, उठिन सकिन्न अब।
हिँड्नेको मजा छुट्टै छ। यस्तो हुँदो रहेछ है, नर्मल लाइट हुँदो रहेछ, त्यसमा कभर हालिदिँदो रहेछ रङ्गी चङ्गी गराउन। यस्तो लाइट नर्मल के लाइट भन्छ यसलाई, सिए के अरे सिएफएल सिएसएल के भन्छ कि नि। रमाइलो छ। हामी अब स्याङ्जा आयौँ, स्याङ्जा जिल्ला, स्याङ्जा जिल्ला।
त्यस्तो भयो त्यहाँ। त्यहाँ के को छाल परेछ त फेरि?
पनि आइयो भने हुन्छ क्या है।
स्याङ्जा यहीँ हो।
कहिले कि कसो सोध्यो भने ल स्याङ्जा गयौँ भन्ने कि
यहाँ बिचमा के को छाल परेको त?
के अरे त्यो गहिरो छ क्या, त्यो
है।
त्यहाँ ढुङ्गा।
खतरा गहिरो छ त्यो।
यो
त्यहाँभित्र।
हो त्यहाँनिर गहिरो भएर त्यस्तो भयो कि ढुङ्गा भएर होला सायद, ढुङ्गा के त गहिरो ठ्याक्क त्यहीँनिर। रमाइलो छ गाइज। ऊ हनुमान मन्दिर उहाँ माथि जाने, अब यहाँदेखि यस्तो गएर यो बाटो सरर गएर हनुमान मन्दिर त्यही जानु लाग्यो। ल यहाँ तीन मुखी पुल देखाऊँ भनेर साथीहरूलाई, साथीभाइहरूलाई रमाइलो छ। अब यहाँ माथिदेखि एक झलक देखाइदिउँ ल हजुरहरूलाई। यो चाहिँ रिडीको, यो चाहिँ रिडीको गङ्गाजीको बिचमा एउटा पिलर हालेर तिनवटा जिल्ला जोडिएको पुल, तीन मुखे पुल।
हालै बन्द भयो यार बिचमा।
हामी स्याङ्जा आयौँ अहिले, गुल्मीदेखि स्याङ्जा।
राम्रो ठाउँ छ क्या, पुरै शान्त छ।
यो कहाँदेखि बगेको अरे आमा?
मुस्ताङदेखि मुक्तिनाथदेखि बग्दै आएर तिनमुखे पुलमुनि भेटाएर उहाँ अर्गेलीका मलामी भेटाएर।
मुक्तिनाथदेखि यो शालिग्राम बग्दै आएर तिनमुखे पुलमुनि भेटाएर यो कति किलो आमा? यो मुक्तिनाथदेखि बगाउँदै आएर ऊ त्यो तिनमुखे पुलको ठ्याक्क बिचमा रोकेर दिगामको कुन मान्छेले, दिगामतिरको ए अर्गेलीको मान्छेले, मलमिया आएको मान्छेले भेटाएर यहाँ ल्याएर
दिगामको होइन, अर्गेली। गाडीमा राखेर यहाँ ल्याएको।
500 किलोभन्दा माथिको यो शालिग्राम यहाँ माथि ल्याएर
शालिग्राम भने चिनेको।
500 किलोभन्दा माथिको शालिग्राम
चिनीकोहरू उठाएर ल्याएको
यहाँ माथि हनुमान मन्दिर होइन, हनुमान
हनुमान मन्दिर यिनी भएको यिनी
यहाँ माथि ल्याएर राखेको।